एक दिवसीय क्रिकेटमा नेपाललाई ठूलो सफलता, घरेलु मैदानमा प्रिमियर कपको उपाधि जित्दै एसिया कपको यात्रा तय। चौतर्फी विरोधपछि सभामुख घिमिरेद्वारा हत्या अभियोग लागेका एमाले सांसद कोइरी निलम्बित। उपनिर्वाचनमा स्वतन्त्र पार्टीको सफलतासँगै नयाँ दलहरूको भविष्यलाई लिएर बहस सुरु। खास विचार र एजेन्डा नभएकाले आगामी दिन सहज नहुने विश्लेषण। नयाँ दलहरू भन्छन् जनअपेक्षा अनुसार काम गर्छौं। सेना र सरकार विरोधी प्रदर्शनकारी बीचको भिडन्तका कारण सुडानबाट 1 लाख बढी मानिस विस्थापित। तत्काल युद्ध समाप्त नभए थप विपद आइलाग्ने अधिकारीहरूको चेतावनी। र ए डिभिजन लीगमा शीर्ष स्थानको जावलाखेल नेपाल पुलिस क्लबसँग पराजित, थ्री स्टार र खुमलटार बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सूरज। समाचार अब विस्तारमा।
एक दिवसीय क्रिकेटमा नेपालले ठूलो सफलता हासिल गरेको छ। घरेलु मैदानमा हजारौं दर्शक माझ युएलाई पराजित गर्दै एसीसी प्रिमियर कप क्रिकेटको उपाधि जितेसँगै 2 दशकपछि नेपालले एसिया कपको यात्रा तय गर्यो। अब नेपालले भारत र पाकिस्तान जस्ता ठूला टोलीसँग एसिया कपमा प्रतिस्पर्धा गर्न पाएको छ। एक report.
Nepal in this final of the ACC Men's Premier Cup win by 7 wickets.
Nepal ACC men's premier cup क्रिकेटको उपाधि जित्दै एसिया कपमा छनौट भएको छ। यसअघि सन् 2002मा नेपाल एसिया कपका लागि छनौट भएको थियो। भारत र पाकिस्तान बीचको तनावका कारण त्यतिबेला प्रतियोगिता नै हुन सकेन। त्यसको 2 दशक भन्दा बढ़ी समयपछि नेपालले एसिया कपको यात्रा तय गरेको हो। मंगलबार सम्पन्न फाइनल खेलमा नेपालले युएईलाई 7 विकेटले पराजित गरी नेपाली क्रिकेट इतिहासकै ठूलो सफलता हात पार्न सफल भयो। नेपालले एसिया कप अन्तर्गत भारत र पाकिस्तान रहेको समूह एमा स्थान बनाएको छ। गुलसन झा र भीम सार्कीले उत्कृष्ट साझेदारी गरेपछि 118 रनको झिनो लक्ष्य नेपालले 30.3 ओभरमा पूरा गर्यो। चौथो विकेटका लागि गुलसन र भीमले 96 रनको साझेदारी गरेका थिए। गुलसनले 84 बलमा 3 चौका र 6 छक्का प्रहार गर्दै 67 रन जोडे। भीमले 72 बलमा 4 चौका प्रहार गर्दै 36 रन बनाए। गुलसनले दोस्रो पटक एक दिवसीय अन्तर्राष्ट्रियमा अर्धशतक पूरा गरेका हुन्। 1.5 महिना अघि आईसीसी विश्वकप लीग 2 को अन्तिम खेलमा गुलसनले युएई विरूद्ध नै अविजित 50 रन बनाएका थिए। फाइनल खेलमा नेपालको शुरूआत राम्रो थिएन। नेपालले पहिलो ओभरको लास्ट बलमा पहिलो रन जोडेको थियो। 8 ओभरमा नेपालले 22 रन मात्र बनाउँदा 3 विकेट गुमाइसकेको थियो। ओपनर कुशल भुर्तेल 1 रनमा आउट भए। उनलाई रोहन मुस्तफाले एलबीडब्ल्यू आउट गरे। आसिफ शेखलाई आयन खानले 8 रनमा आउट गरे। कप्तान रोहित पौडेल 1 रन मात्र बनाई रोहन मुस्तफाको बलमा बोल्ड भएपछि निकै दबावमा परेको नेपाललाई गुलसन र भीम मिलेर उकासे। युएईबाट मुस्तफाले 10 ओभरमा 3 मेडन राख्दै 13 रन खर्चेर 2 विकेट लिए। वर्षाका कारण सोमबार स्थगित खेलले मंगलबार पनि निरन्तरता पाउँदा युएई मंगलबार 33.1 ओभरमा 117 रनमा अल आउट भएको थियो। सोमबार नेपालले टस जितेपछि ब्याटिङमा आएको युएईले 27.3 ओभरमा 9 विकेट गुमाई 106 रन बनाएको अवस्थामा वर्षा शुरू भई खेल अवरूद्ध हुन पुगेको थियो। सोही स्कोरबाट मंगलबार खेल शुरू गरेको युएई 5.4 ओभर मात्र टिक्न सक्यो र 11 रन थप्यो। अघिल्लो दिनको खेलको अन्तिम 2 बलमा लगातार विकेट लिएका ललित राजवंशीको ह्याट्रिक बललाई जुनाइद सिद्दिकीले रोके। सिद्दिकीले ललितको बलमा एक छक्का प्रहार गरे। ललितले नै सिद्दिकीलाई 10 रनमा लङ अनमा कुशल भुर्तेलबाट क्याच गराई युएईको इनिङ्सको अन्त्य गरे। ललितले 4 विकेट लिए। यस्तै करण केसी र सन्दीप लामिछानेले समान 2-2 तथा सोमपाल कामी र गुलसन झाले 1-1 विकेट हात पारे। जीतसँगै टिम नेपाल र दर्शक तथा समर्थकहरूमा खुशी छाएको छ। खेलाड़ीहरूले खेल सकिएपछि दर्शकसँग खुशी साटेका थिए। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
Celebrations will not stop here. It will continue.
Nepal winning and a deserved winners. This is the icing on the cake, winning this tremendous championship. We've really enjoyed.
Kantipur डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गत मंसिरको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी राष्ट्रिय राजनीतिमा उदाएका थिए। त्यसपछि प्रतिनिधि सभाको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले दुईवटा क्षेत्र जितेपछि यतिखेर नयाँ दलको चर्चा फेरि पनि बाक्लिएको छ।
पुराना दलहरूको विरासत भत्काउँदै जनमत बटुलेका ती दलहरूको भविष्यमाथि विभिन्न कोणबाट व्याख्या भइरहेका छन्। राष्ट्रिय राजनीतिमा आएका दलहरूले जनअपेक्षा अनुसार काम गर्दै अघि बढ्ने बताइरहँदा कतिपयले भने निश्चित विचार र एजेन्डा नभएकाले उनीहरूको आगामी दिन सहज नहुने तर्क गरेका छन्।
पार्टी स्थापनाको छोटो समयमा राम्रै जनमत बटुल्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी र उसको नेतृत्वलाई जनभावना अनुरूप अघि बढ्ने चुनौती देखिएको छ। गत मंगिरमा सम्पन्न निर्वाचनमा चौथो शक्तिका रूपमा संसद प्रवेश गरेको सो पार्टीले उपनिर्वाचनमा दुईवटा क्षेत्रमा फराकिलो मतान्तर सहित जीत हासिल गर्यो। पार्टीका सभापति रवि लामिछाने चितवन 2 को उपनिर्वाचनमा भारी मतले विजयी हुँदा तनहुँ 1मा स्वर्णिम वाग्ले बाजी मारे। संसदीय अभ्यासको सिकारु दल संसदको चौथो शक्ति भएपछि सो दलबाट सुधार हुने आम अपेक्षा छ। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले 21 सीट छ। पुराना दलहरूप्रतिको बढ्दो आक्रोशका बीच पाएको चुनावी सफलता अनुसार अघि बढ्नुपर्ने जिम्मेवारी नयाँ दलमा देखिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ आफूहरू जनताको मतको उच्च कदर गर्दै अघि बढेको तर्क गर्छिन्। नयाँ दल भएकाले सत्तापक्ष र प्रतिपक्षको दुवै भूमिकाबाट अनुभव सिक्नुपर्ने भन्दै सरकारमा जाँदा आलोचना गर्नु सही नभएको उनको भनाइ छ। श्रेष्ठले भनिन्,
मङ्सिर 4 कोमा ओ यो एङ्गरको हो, यो रुष्टताको हो भनेर धेरै भाष्य निर्माण भएको थियो। यसपालिको उपनिर्वाचनमा त यो रुष्टताको मात्र होइन नि त, यो त आशाको पनि हो नि। मतान्तर जुन भएको छ त्यो चाहिँ नि हामीले एकदम गहन रूपमा लिएका छौँ। हामीले यसलाई चाहिँ नि जोगाउने भन्दा पनि यसलाई इन्क्रिज गर्ने, तर इन्क्रिज गर्ने तरिका चाहिँ नि डेलिभरी दिएर र जनताले एक्सपेक्ट गरेको तरिकाले काम गरेर, सरकारमा जाँदा पनि सरकारमा नजाँदा पनि हामीलाई आएको मत र हामीलाई जनताले दिएको विश्वास र जुन हाम्रो बाचापत्र छ, हामीले डिसिजन गर्ने चाहिँ नि त्यही तिनवटा रिजनले हुन्छ। हामीले काम गर्न सक्छौँ कि सक्दैनौँ र हामीले हाम्रो बाचापत्रमा लेखेको कुराहरू त्यसमा फोकस भएर जनतालाई डेलिभरी दिन सक्छौँ कि सक्दैनौँ भनेर।
गत मंगिरको निर्वाचनबाट राष्ट्रिय राजनीतिमा प्रवेश गरेको अर्को दल हो नागरिक उन्मुक्ति पार्टी। रञ्जिता चौधरीले नेतृत्व गरेको सो दल 2078 पुस 19 गते दर्ता भएको थियो। पार्टी स्थापना भएको 5 महिनामा सम्पन्न स्थानीय तहको निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा 2 प्रमुख सहित 79 जना जनप्रतिनिधि पाएको सो पार्टीले गत मंगिरमा सम्पन्न संघ र प्रदेशको निर्वाचनमा प्रदेशतर्फ 12 र प्रतिनिधि सभातर्फ 3 सीट जित्न सफल भयो। स्वतन्त्र उम्मेद्वारका रूपमा रहेका लालवीर चौधरी पार्टीमा प्रवेश गरेपछि संसदमा 4 सीट हुन पुग्यो। मुख्य गरी 2072 सालमा टिकापुरमा भएको घटनामा दोषी ठहर भई आजीवन कारावासको सजाय पाएका रेशम चौधरी र अन्य राजबन्दीको रिहाईको एजेन्डा बनाएको पार्टीले छोटो समयमै सत्तामा आफ्नो स्थान बनाएको छ। पार्टीले उठाएका एजेन्डा र जनअपेक्षा अनुसार कसरी अघि बढ्ने हो भन्ने प्रश्नमा उन्मुक्ति पार्टीका नेता लालवीर चौधरी भन्छन्,
यो राजबन्दीहरू रेशम लगायत 11 जना अहिले पनि आजीवन कारावासको मुद्दा सुनाइएको छ र 103 जना फरार सूचीमा हुनुहुन्छ। पहिला त हामी उहाँहरूलाई रिहाको माग गर्दै र जनताको माग मुद्दाको लागि पनि अगाडि बढिरहेको अवस्था छ। हजुरहरूलाई शङ्का लागिरहेछ, त्यो आधारमा हामी जनता समक्ष फेरि पनि परामर्श गरेर बस्ने वा नबस्ने उहाँहरूले जे म्यान्डेट दिनुहुन्छ त्यही अनुसार अगाडि।
यसो त स्वतन्त्र मधेसको परिकल्पना गर्दै भूमिगत गतिविधि छाडेर मूलधारको राजनीतिमा आएका डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले छोटो समयमा लोकप्रियता नपाएको होइन। मधेसका मुद्दामा केन्द्रित दलहरूको वैकल्पिक शक्तिका रूपमा उदाउन उसलाई कुनै समय लागेन। 2075 साल चैत्र 4 गते स्थापना भएको जनमतले गत वर्ष सम्पन्न स्थानीय तह निर्वाचनमा मधेस प्रदेश र लुम्बिनीमा आफ्नो उपस्थिति जनायो। त्यो सँगै मंगिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा मधेसका चिर परिचित नेता उपेन्द्र यादवको विरासत भत्काउँदै पार्टीका अध्यक्ष सीके राउत निर्वाचित भए। छोटो समयमै राष्ट्रिय दलका रूपमा दर्ज भएको जनमतको प्रतिनिधि सभामा 6 र प्रदेश सभामा 16 सांसद छन्। पार्टीका महामन्त्री चन्दन सिंह जनमतको उच्च मूल्याङ्कन सहित अघि बढ्ने बताउँछन्। आफूहरूको ध्यान मधेसका जनताको हितमा हुने दावी गर्दै उनले भने,
हामी नयाँ पार्टी हो। सिस्टम तपाईँको त्यही पुरानो हो, त्यही 70 वर्षको सिस्टमले करप्ट गरेका छन्। त्यही करप्सनले गर्दाखेरि सिस्टमलाई अगाडि बढ्न दिएको छैन। देश र जनताको विकासको लागि एउटा नयाँ वातावरण तयार गर्नको लागि हामी सबै लागि परेका छौँ। अहिले जुन हाम्रो स्थिति छ, यो अभिमन्यु वध गर्नको लागि यो जति पनि कौरव वंशका नेताहरू छन् सबै लागि परेका छन्। नयाँ 21औं शताब्दीको अभिमन्यु हो। जतिसुकै चक्रव्यूह रचे पनि हामी बाहिर निस्किन्छौँ र देश र जनता र मधेसको लागि समृद्धि र विकासको लागि काम गर्नेछौँ र नयाँ आयाम थपिनेछौँ।
राजनीतिक परिवर्तन भएपछि जनचाहना बमोजिम मुलुकले स्थायित्व र सुशासन प्राप्त गर्न नसकिरहेका बेला नयाँ दलहरू चुनाव मार्फत उदाएका हुन्। त्यसैले नयाँ दलप्रति आम नागरिकमा ठूलो आशा र भरोसा देखिएको छ। तर नयाँ दलहरूको विचार र सिद्धान्त प्रष्ट नभएकाले उनीहरूलाई आगामी दिन सहज नहुने विश्लेषण भइरहेका छन्। राजनीतिक विश्लेषक सोमत घिमिरे भन्छन्,
जुन नयाँ दलहरू आए, यी नयाँ दलहरू आफ्नो क्रिएटिभ एजेन्डाले आगा भए, संस्थागत विधि विधानबाट आगा भएनन्। कुरा के हो भने पुराना दलहरूको असन्तुष्टि चाहिँ कहीँ न कहीँ पोखिनु पर्ने थियो र अहिले त्यो असन्तुष्टि निर्वाचनका माध्यमबाट नयाँ दलमा भनेको पुरानो दलसँगको असन्तुष्टि पोखियो। राजनीति विधि विधान संस्थागत रूपमा एउटा पारदर्शी हिसाबले, जवाफदेही हिसाबले, एकदम अलिकति लोकतान्त्रिक हिसाबले चल्ने भन्दा पनि नागरिक पनि आत्तिएर नायकत्व खोज्ने, नायक खोज्न हिँड्ने र नयाँ दलले पनि ल है नायक त हामी हौँ, हामी आइपुग्यौँ भने जसरी नायकका रूपमा आफूलाई व्याख्या गर्ने गर्दा त्यहाँनिर जनता र उहाँहरूको कुरा मिलेको छ। तर राजनीतिमा नायकत्व धेरै स्थायी कुरा हुँदैन।
पुराना दलमा बढ्दो सत्ता र शक्तिको मोहका कारण पछिल्ला निर्वाचनमा मतदाताले नयाँ दल र नेताको खोजी गरेको प्रश्न हुन्छ। तसर्थ निर्वाचनको माध्यमबाट जनताको मन जित्दै संसदमा आएका सबैजसो नयाँ दलहरूका लागि सबैभन्दा ठूलो चुनौती भनेको बोली र भाषणमा अरू दल र नेताभन्दा भिन्न देखिनु मात्र नभई व्यवहारकै कसीमा आफूलाई अब्बल साबित गर्नु हो। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
सूर्य लाइफ र ज्योति लाइफ इन्स्योरेन्सको रूपमा सेवा प्रदान गरिरहेका हामी अब एक बनेर सूर्यको ज्योतिमा सात रङ भए झैं यिनै सात तत्त्वहरू शिरोधार्य गरी एक हुँदै हरेक नेपालीको जीवनका लागि अब हामी भएका छौं अझ बृहत, अझ सबल अनि अझ विशाल। सूर्य ज्योति जीवनको लागि।
ए जिब्रो धड्किन्छ, ए मान्छे पल्किन्छ, ए गुड लाइफ इमली बम जब मुखैमा पड्किन्छ, ए पिरो फैलिन्छ, ए मुटु धड्किन्छ, ए गुड लाइफ इमली बम जब मुखैमा पड्किन्छ। हजुर गुड लाइफ इमली बम जब मुखैमा पड्किन्छ, मान्छे पल्किन्छ। गुड लाइफ इमली बम अब स्पाइसी फ्लेभरमा पनि। ए गुड लाइफ इमली बम मुखैमा पड्किन्छ, मान्छे पल्किन्छ।
अब बाँकी प्रसंग। हत्या अभियोगमा फरार रहेका एमालेका सांसद लक्ष्मी महतो कोइरी सांसद पदबाट निलम्बित भएका छन्। फरार रहेका कोइरीलाई सभामुख देवराज घिमिरेले आज सांसद पदबाट निलम्बन गर्नुभएको हो। प्रहरीले फरार रहेको पत्र पठाएपछि सभामुख घिमिरेले प्रतिनिधि सभा नियमावलीको नियम 248(3) बमोजिम उनलाई निलम्बन गरिएको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको अधिवेशन अन्त्य भइसकेकाले सभामुखको निर्देशन अनुसार संसद सचिवालयले सूचना टाँसेर कोइरीलाई निलम्बन गरिएको जानकारी गराएको हो। प्रहरीले 2 दिन अघि कोइरी अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा फरार रहेको पत्र संसद सचिवालयमा पठाएको थियो। 7 वर्ष अघि महोत्तरीमा सशस्त्र प्रहरीका सही थमन विश्वकर्माको हत्या गरेको अभियोगमा जनकपुर उच्च अदालतले कोइरीलाई पक्राउ गर्न आदेश दिएको थियो। प्रतिनिधि सभा नियमावलीमा पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने सांसद फरार रहे सदस्य स्वत निलम्बन हुने व्यवस्था छ। प्रहरीले उच्च अदालतको फैसला कार्यान्वयनमा सहयोग गर्न भन्दै कोइरी फरार रहेको जानकारी गत पुस 7मा संसद सचिवालयलाई दिएको थियो। प्रतिनिधि सभा नियमावली बनेपछि फरार रहेको जानकारी आधिकारिक निकायबाट नआएकाले कोइरीलाई निलम्बनमा नपरेको सभामुख घिमिरेले बताएपछि आइतबार फेरि प्रहरीले पत्र पठाएको थियो। जानकारी नदी प्रतिनिधि सभा बैठकमा लगातार 10 पटक अनुपस्थित भए सांसद पद खारेज हुने संवैधानिक व्यवस्था छ। सो कारवाही छल्न कोइरीले आफू बिरामी रहेको जानकारी इमेल मार्फत संसद सचिवालयलाई दिँदै आएका थिए। उनी प्रतिनिधि सभाका 26 बैठकमा लगातार अनुपस्थित भइसकेका थिए।
सरकारले मिटर ब्याजीसँग सम्बन्धित कानून ल्याउनका लागि अध्यादेश ल्याउने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले मिटर ब्याजीसँग सम्बन्धित अध्यादेश राष्ट्रपति कार्यालयका लागि सिफारिश गर्ने निर्णय गरेको हो। सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिटर ब्याजीसँग सम्बन्धित समस्यालाई कानूनी रूप दिन अध्यादेश राष्ट्रपति समक्ष पठाउने निर्णय भएको जानकारी दिनुभयो। मधेसका विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीड़ित काठमाडौँमा धरना बसिरहेका बेला मन्त्री परिषदले अध्यादेश ल्याउने निर्णय गरेको हो। मन्त्री परिषदबाट सिफारिस अध्यादेश राष्ट्रपतिले जारी गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संघीय संसदको अधिवेशन नरहेको बेला सरकारले तत्काल केही कानूनी व्यवस्था गर्नका लागि अध्यादेश ल्याउन सक्ने संवैधानिक व्यवस्था छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले विश्वासको मत प्राप्त गर्नुभएको छ। मुख्यमन्त्रीमा नियुक्त भएको 6 दिनमा चौधरीले विश्वासको मत प्राप्त गर्नुभएको हो। प्रदेश सभाका 53 सांसदले आज मुख्यमन्त्रीलाई विश्वासको मत दिएका हुन्। मुख्यमन्त्री चौधरीले विश्वासको मत पाए लगत्तै सरकारलाई पूर्णता दिने तयारी थाल्नु भएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा चौधरी नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। मुख्यमन्त्री चौधरीलाई नेपाली कंग्रेस, माओवादी केन्द्र, नागरिक उन्मुक्ति, लोसपा, जसपा, जनमत र एकजना स्वतन्त्र सांसदले विश्वासको मत दिएका छन्। एमाले विपक्षमा मतदान गरेको छ। अहिले मुख्यमन्त्रीसँगै माओवादीबाट धनबहादुर मास्की, लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष कुमार पाण्डे र नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरी बिना विभागीय मन्त्री छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा गराएको स्वास्थ्य उपचारको खर्च आफैले बेहोर्ने चाहना व्यक्त गर्नुभएको छ। राष्ट्रपतिको स्वकीय सचिवका अनुसार पेट र छातीमा समस्या देखिएपछि करिब 2 साता अघि नयाँ दिल्लीस्थित एम्स अस्पतालमा उपचार गराएर फर्किएका पौडेलले आफ्नो उपचारमा भएको खर्च आफैले बेहोर्ने चाहना राख्नु भएको हो। राष्ट्रपतिले सामान्य रोगको उपचार समेत भारतमा गएर गराएको भन्दै आलोचना भएको थियो। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा सामान्य उपचार पश्चात राष्ट्रपति पौडेललाई गत वैशाख 6 मा थप उपचारको लागि भारत लगिएको थियो। स्वास्थ्य अवस्था सामान्य भएपछि पौडेल अस्ति आइतबार स्वदेश फर्किनु भएको थियो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालयको सुकेधारा स्थित सवारी चालक अनुमति पत्र कार्यालयका तत्कालीन उपसचिव सुन्दर भट्टराई विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले भट्टराई विरूद्ध 1 करोड़ 15 लाख रूपियाँ बढ़ी बिगो माग दावी सहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। भट्टराईले सरकारी सेवामा रहँदा कमाएको आमदानी र खर्चको हिसाब गर्दा उनको सम्पत्ति मध्ये 1,15,29,193 रूपियाँको स्रोत नखुलेको अख्तियारको दावी छ। भट्टराईको सरकारी सेवाबाट आमदानी 1,92,01,000 रूपियाँ रहेकोमा खर्च भने 3,07,31,126 रूपियाँ 16 रूपियाँ देखिएको आयोगले जनाएको छ। आयोगका अनुसार उनले गैरकानूनी रूपमा कमाएको सम्पत्ति पत्नी मुना अधिकारी भट्टराई, छोरा सुक भट्टराई, छोरी प्रेरिका भट्टराई र आमा इन्दिरा भट्टराईको नाममा राखेको पाइएको हो।
कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो।
मकवानपुर डायरीबाट सुभाष भण्डारीको नमस्कार। चालु आर्थिक वर्षमा आन्तरिक राजस्व कार्यालय मकवानपुरको राजस्व संकलनमा गिरावट आएको छ। कार्यालयले चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्ममा निर्धारण गरेको लक्ष्यभन्दा कम राजस्व संकलन गरेको हो। कार्यालयले चालु आर्थिक वर्ष 2079-80 को दोस्रो चौमासिक अर्थात फागुन मसान्तसम्ममा 4 अर्ब 4 करोड़ 38 लाख रुपियाँ मात्र राजस्व संकलन गरेको छ। कार्यालयका सूचना अधिकारी अवधेश कुमार यादवका अनुसार चालु आर्थिक वर्षका लागि राजस्व संकलनको लक्ष्य 7 अर्ब 50 करोड़ निर्धारण गरिएको थियो। कार्यालय लक्ष्य अनुसार राजस्व संकलन गर्न आर्थिक वर्षको अन्तिम चौमासिक अर्थात 4 महिनाभित्र करिब 4 अर्ब रुपियाँ राजस्व संकलन गर्नुपर्ने हुन्छ। मकवानपुरको मनहरी गाउँपालिकामा लम्पी स्किनको संक्रमणका कारण 2 दर्जनभन्दा बढी गाई वस्तु मरेका छन्। पछिल्लो समय गाई वस्तुमा देखिएको यो रोगका कारण करिब 1 महिनाभित्रमा गाई वस्तु मरेका हुन्। मनहरी 1 नम्बर ओडा स्थित चकरी मकरीमा 10वटा वस्तु मरेका छन्। 4 नम्बर ओडाको नयाँ बस्तीमा 5वटा, 5 नम्बर ओडाको दरदरामा 3वटा र 9 नम्बर ओडाको ज्यामिरेमा 2वटा वस्तु मरेको मनहरी गाउँपालिकाको पशु विकास शाखाले जनाएको छ। लम्पी स्किनको संक्रमण देखिने बित्तिकै पालिकामा रहेका 2 जना प्राविधिक खटिएका छन्। मनहरी गाउँपालिकामा रहेका 2 जना पशु प्राविधिकले मात्रै किसानकोमा पुगेर लम्पी स्किनको उपचार गर्न सक्ने अवस्था नरहेको बताइएको छ।
बागमती प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो अधिवेशनमा चारवटा ऐन निर्माण भएका छन्। गत पुस 18 गतेबाट शुरू भएको अधिवेशनमा प्रदेश सभाबाट दुईवटा अध्यादेश प्रतिस्थापन र दुईवटा विधेयक पास भएका छन्। ती विधेयक पास भए लगतै प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले संविधानको धारा 183 को उपधारा 2 बमोजिम वैशाख 12 गते बुधबार राति 12 बजेबाट लागू हुने गरी अधिवेशन अन्त्य गरेका थिए। सरकारले प्रदेशसभा नियमावलीको नियम 111 को व्यवस्था अनुसार ती विधेयक पास गर्नका लागि विभिन्न नियम निलम्बन गरेको हो। नियम निलम्बन संसदीय अभ्यासमा विपरीत प्रक्रिया मानिन्छ। नेपाली कांग्रेस मकवानपुरले जिल्लाका सम्पूर्ण वडादेखि जिल्ला तहसम्म पार्टीको सम्मेलन आयोजनाको तयारी थालेको छ। पार्टीलाई गतिशील ढंगले अगाडि बढाउने योजना अन्तर्गत हेटौडामा भएको वडा तहदेखि जिल्लासम्मको सम्मेलन पूर्व तयारी संयुक्त बैठकले मिति समेत तय गरेको छ। आगामी जेठ मसान्तसम्म जिल्लाका 102 वटै वडादेखि जिल्ला सम्मेलनको तयारी तय भएको जिल्ला सभापति बुद्ध लामाले जानकारी दिनुभयो। हस्त मकवानपुर डायरी आजलाई यति नै। म सुभाष बिडारी बिदा हुन्छु। नमस्कार।
मकवानपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। चालु आर्थिक वर्ष 2079-80 मा मुलुकको आर्थिक वृद्धि दर 2.16% खुम्चिने अनुमान गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष आधारभूत मूल्यमा 2.16%मा कायम रहने प्रक्षेपण गरिएको हो। यस वर्ष उपभोक्ता मूल्यमा 1.86%ले वृद्धि हुने अनुमान गरिएको छ। आर्थिक वर्ष 79-80 मा नेपालको अर्थतन्त्रको आकार 53 खर्ब 81 अर्ब हुने विभागको अनुमान छ। सो अनुमान एसियाली विकास बैंक र विश्व बैंकले गरेको प्रक्षेपणभन्दा न्यून हो। त्यस्तै कुल ग्रास्त उत्पादनको राष्ट्रिय बचत 31.66% हुने अनुमान गरिएको छ। चालु मूल्यमा 19 खर्ब 64 अर्ब 33 करोड़को वस्तु सेवाको आयात तथा 3 खर्ब 85 अर्ब 11 करोड़को निर्यात हुने प्रक्षेपणमा उल्लेख गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अप्रिल 15 यता सेना र सरकार विरोधी प्रदर्शनकारी बीच जारी भिडन्तका कारण सुडानबाट 1 लाख भन्दा बढी मानिस विस्थापित भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। युद्ध समाप्त नभए थप विपद आइलाग्ने अधिकारीहरूले चेतावनी दिएका छन्। सुडानभित्रै थप 3,34,000 मानिस आन्तरिक रूपमा विस्थापित भएको राष्ट्रसंघीय प्रतिवेदनमा उल्लेख छ। युद्धविराम लागू भए पनि राजधानी खार्तुममा सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स बीच भिडन्त जारी रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सुडानका लागि संयुक्त राष्ट्रका विशेष दूत भोल्कर पर्थेसले दुवै पक्ष स्थिर र भरपर्दो युद्धविरामका लागि वार्तामा प्रवेश गर्न सहमत भएको बताउनु भएको छ। साउदी अरेबियामा वार्ता हुने सम्भावना रहेको बताइएको छ। सुडानको स्वास्थ्य मन्त्रालयका अनुसार लडाईँमा 500 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने 4000 भन्दा बढी घाइते भएका छन्।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लीगमा शीर्ष स्थानको जावलाखेल युथ क्लब नेपाल पुलिससँग पराजित भएको दिन दोस्रो स्थानको थ्री स्टार क्लबले एफसी खुमलटारसँग बराबरी खेलेको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा पुलिसले जावलाखेललाई 2-1 ले हरायो। खेलमा अग्रता पुलिसले पहिलो हाफमा मोसेस ग्रावाहको गोलमा 35औं मिनटमा लिएको थियो। दोस्रो हाफमा अहमद हिजाजीले 88औं मिनटमा गोल थपेपछि पुलिसले 2-0 को अग्रता बनायो। तर त्यसको एक मिनट नबित्दै जावलाखेलका विपिन कणेलले गोल फर्काएर खेललाई 2-1 मा पुर्याए। चौधौं चरणमा पुग्दा चौथो खेलमा जित निकालेको पुलिस 15 अंकमा तालिकाको 10औं स्थानमा उक्लेको छ। हारपछि पनि जावलाखेल 24 अंकमा तालिकाको शीर्ष स्थानमा यथावत छ। त्यस्तै च्यासल स्टेडियममा भएको खेलमा थ्री स्टार र खुमलटारले 2-2 गोलको बराबरी खेले। थ्री स्टारले खेलेको 9औं मिनटमा लाकिन लिम्बुको गोलमा अग्रता बनाएको थियो। तर इन्जुरी समयमा मेसुके ओलोमौले खुमलटारका लागि बराबरी गोल फर्काए। दोस्रो हाफको 50औं मिनटमा स्टिफन समीरले गोल गरेपछि खुमलटार 2-1 ले अघि बढ्यो। तर 68औं मिनटमा थ्री स्टारले पाएको पेनाल्टीलाई आदित्य साक्यले गोलमा परिणत गरेपछि खुमलटार अंक बाँड्न बाध्य भयो। थ्री स्टार 23औं अंकमा दोस्रो स्थानमा रहँदा खुमलटार 14 अंकमा रेलिगेसन जोनमा थाहा छ। ए डिभिजन लीगमा भोलि सातोबाटो युथ क्लब र Himalayan Sherpa, church boys united र फ्रेन्च क्लब तथा त्रिभुवन आर्मी र मनाङ मर्स्याङदी क्लब बीच खेल हुनेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी सन्तोष र म सुरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।